दर्शकबिन, यो कलियुग हो। कलियुगमा सब थोक देख्न पाइन्छ। आफूलाई जन्म दिने 70 वर्षीय वृद्ध बाबालाई जङ्गलमा छोड्ने कुपुत्रका बारेमा यो समाचार हेर्न सक्नुहुन्छ। मोरङको बेलबारी वडा नम्बर 7 का 70 वर्षीय जमुनलाल झागडलाई आफ्नै छोरा बुहारीले जङ्गलमा लगेर छोडेको पाइएको छ। 4 दिन अगाडि छोरा बुहारीले मोटरसाइकलमा हालेर बेलबारी चिसाङ साझेदारी जङ्गलको बीचमा लगेर छोडेको उनले बताएका हुन्। उनले 4 दिनदेखि जङ्गलमै रात कटाएका थिए। बेलबारी चिसाङ साझेदारीको गस्ती टोलीले मंगलबार बिहान वृद्धलाई भेटेर उद्धार गरेको। नभाँचिएको खुट्टामा प्लास्टर गरेर बिरामीसँग 40,000 असुली गरेको आरोप छ। दुर्घटनामा परेका एक व्यक्तिको खुट्टा भाँचिएको थिएन, तर डाक्टरले भने तपाईको खुट्टा भाँचिएको छ भन्दै प्लास्टर गरेको आरोप लागेको छ। सो उपचारमा 40,000 असुलो परी गरेको पीडितको भनाइ छ। लालबन्दीका मेयर वासुदेव अधिकारीले मनिषा हेल्थ केयर स्वीकृति नलिई सञ्चालन भएको पाइएपछि बन्द गरिएको बताए। अब प्रक्रिया पूरा नगरी मनिषा हेल्थ केयरलाई हामी चल्न दिँदैनौँ उनले भने। त्यस क्रममा गलत उपचार गरेको भन्दै डा मुकेश शाहसँग उनीहरूको सवाल जवाब भएको थियो। त्यही नियममा डाक्टर शाहले लालबन्दी 8 का वडा अध्यक्ष शुक्र लामा, 12 वडा अध्यक्षका दुर्गा आले र 18 का वडा अध्यक्ष गणेश थापा विरुद्ध इलाका प्रहरी कार्यालय लालबन्दीमा उजुरी दिएका छन्। अवैध रूपमा क्लिनिक सञ्चालन गरेर सोझा सिधा नागरिकलाई ठग्दै आएका क्लिनिक सञ्चालकमाथि छानबिन गरेर कारबाही गर्नुको साटो स्थानीय प्रशासन क्लिनिक सञ्चालकलाई जोगाउने प्रयत्नमा लागेको छ। एक वडा अध्यक्षले भने नत्र क्लिनिक सञ्चालकलाई पक्राउ गरेर कारबाही गर्नुको साटो स्थानीय प्रशासनले हामी विरुद्ध पक्राउ पुर्जी जारी गरेको बताएका छन्। हामी डाक्टरलाई भगवान मान्छौँ। सो डाक्टरले नै विभिन्न बहानामा आफ्नो व्यवसाय फस्टाउनका लागि डाक्टरले बिरामीमाथि यस्तै व्यवहार गर्ने हो भने डाक्टरमाथिको विश्वास जनवास जनताबाट उठ्नेछ। त्यसैले कहीँ पनि हामी जान्छौँ हरेक चिजको बिल लिने गरौँ, हरेक औषधिलाई चेक जाँच गरेर मात्रै खाने गरौँ भन्दै दर्शकबिन यो अर्को दुखदायी घटना धनगढी कैलालीबाट आएको छ। खुटिया नदीको पुलबाट हाम फालेर एक पुरुषको मृत्यु भएको छ। कैलालीको खुटिया नदीको पुलबाट हाम फालेका पुरुषको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउले स्थित खुटिया नदीको पुलबाट नदीमा हाम फालेका सोही ठाउँ बस्ने 55 वर्षीय जोकर बहादुर गुरुङको मृत्यु भएको हो। दर्शकबिन नमस्कार। देश विदेशबाट प्रत्यक्ष हेर्नुभएका समस्त दर्शक महानुभावहरूलाई क्राइम टिभीको खबर बुलेटिनमा स्वागत छ। आजको खबर बुलेटिन यस प्रकार रहेको छ। नभाँचिएको खुट्टामा प्लास्टर गरेर बिरामीसँग 40,000 असुली गरेको आरोप छ। दुर्घटनामा परेका एक व्यक्तिको खुट्टा भाँचिएको थिएन, तर डाक्टरले भने तपाईको खुट्टा भाँचिएको छ भन्दै प्लास्टर गरेको आरोप लागेको छ। सो उपचारमा 40,000 असुलो परी गरेको पीडितको भनाइ छ। असार 20 गते दिउँसो सर्लाहीको लालबन्दी नगरपालिकामा नगर कार्यपालिकाको बैठक बसिरहेको थियो। मेयर वासुदेव अधिकारी, उपमेयर कल्पना पाखरिन सहित कार्यपालिका सदस्यहरू बैठकमा प्रस्तुत विभिन्न एजेन्डाहरूमाथि छलफलमा व्यस्त थिए। त्यही बेला खुट्टा प्लास्टर गरिएका एक युवक बैठक हलभित्र प्रवेश गरे। दाहिने खुट्टा प्लास्टर गरिएको भए पनि उनी ठमठम हिँडेरै बैठक कक्षामा प्रवेश गरेका थिए। त्यो देख्दा बैठकमा उपस्थित सबैजना जनप्रतिनिधिको ध्यान उनीप्रति केन्द्रित भयो। मेरो नभाँचिएको खुट्टालाई भाँचिएको छ भन्दै डाक्टरले जबरजस्ती प्लास्टर गरिदिए। म माथि ठुलो अन्याय भयो हजुर। सर्लाहीकै हरिवन नगरपालिका वडा नम्बर 5 घोकौलीका 22 वर्षीय राज हुसेनले पीडा मिश्रित गुनासो जनप्रतिनिधि समक्ष पोखेका थिए। प्लास्टर गरिएको खुट्टा टेकेरै उभिएका उनलाई जनप्रतिनिधिले कुर्सीमा बस्न आग्रह गरे, तर उनले आफूलाई उभिँदा केही फरक नपर्ने बताए। मलाई दुखेकै छैन, उभिन सक्छु, उनले प्लास्टर गरिएको आफ्नो खुट्टा हल्लाउँदै भने। जनप्रतिनिधिको आग्रहपछि उनी कुर्सीमा बसे। केही जनप्रतिनिधि उनको नजिकै गएर प्लास्टर गरिएको खुट्टो छामछुम पारे। जनप्रतिनिधिले आफ्नो खुट्टो छाम्दै गर्दा उनले जति छामे पनि मलाई दुख्दैन, छाम्ने मात्र होइन थिच्दा पनि हुन्छ, दुख्दैन भन्ने जवाब दिएका थिए। नभाँचिएको खुट्टो किन प्लास्टर गर्न दिएको त मेयर अधिकारीले ती युवकलाई प्रश्न गरे। मैले त प्लास्टर गर्न दिएको होइन मेयर साहब, डाक्टरले जबरजस्ती गरिदिएका हुन्। उनले थप स्पष्टीकरण दिँदै भने, मेरो खुट्टा भाँचिएको छैन, प्लास्टर गर्नु पर्दैन भन्दा पनि तिमी डाक्टर कि म डाक्टर, चुप लागेर बस, खुट्टाको हड्डी फुस्केको छ, राम्ररी उपचार नगरेपछि अप्ठ्यारो हुन्छ भन्दै जबरजस्ती यो प्लास्टर गरिदिएका हुन्। मनिषा हेल्थ केयरका डाक्टरले खुट्टाको हड्डी फुटेको भन्दै प्लास्टर गरिदिएपछि आफूले हरिवनमा रहेको नमुना अस्पतालमा गएर एक्सरे गरेको उनले सुनाए। नमुनाले हड्डीमा कुनै चोट नरहेको भनेर दिएको एक्सरे रिपोर्ट पनि उनले जनप्रतिनिधिलाई देखाए। असार 18 गते दिउँसो हुसेन आफ्नो बा 47 प 9548 नम्बरको मोटरसाइकलमा पूर्व पश्चिम राजमार्ग हुँदै लालबन्दीबाट हरिवनतर्फ फर्किँदै थिए। उनी मोटरसाइकलको पछाडि थिए। हरिवन 5 घुर्कौलीकै 24 वर्षीय शेर खादिर हुसेन र कादिर सवार मोटरसाइकललाई पूर्व पश्चिम राजमार्गमा पर्ने लालबन्दी 1 लखन्देही पुल नजिकै विपरीत दिशाबाट आउँदै गरेको बा 86 प 5857 नम्बरको मोटरसाइकलले ठक्कर दियो। हुसेन कादिर सडकमा लडे। दुवैको शरीरमा सामान्य चोटपटक लाग्यो। दुर्घटना लगत्तै बा 46 बा 86 प 5857 नम्बरको मोटरसाइकल चालक हरिवन 11 निवासी 30 वर्षीय रूपेश चौलागाई लालबन्दी नगरपालिकाका योजना अधिकृतले उनलाई घटनास्थल नजिकै नवलपुरमा रहेको मनिषा हेल्थ केयरमा पुर्याए। मनिषा हेल्थ केयरका डाक्टर मुकेश शाह कति बेला बिरामी आउँछन् र लुटौला भन्ने प्रतीक्षामा थिए। दुर्घटना भएर आएको भन्ने बित्तिकै उनले दुवै घाइतेलाई हतार हतार अस्पतालभित्र पुर्याए। तुरुन्तै भर्ना गरेर उपचार सुरु गर्न थाले। डाक्टर शाहले दुवै घाइतेलाई एक्सरे, अल्ट्रासाउन्ड, ल्याब टेस्ट गर्न लगाए। अन्तिममा उनले राज हुसेनको दाहिने खुट्टाको हड्डी फुटेको निष्कर्ष निकाल्दै खुट्टाको घुँडामुनि प्लास्टर गरिदिए। साँझसम्म उनले उपचार सकेर बिरामीको हातमा 40,000 रुपैयाँको बिल थमाइदिए। डाक्टरले प्लास्टरको तयारी गरिरहँदा हुसेनलाई मेरो खुट्टा भाँचिएको अथवा हड्डी फुटेको भए त टेक्न नसक्नुपर्ने हो भन्ने लागिरहेको थियो। उनले आफूलाई धेरै नदुखेको कारण सामान्य औषधि लगाउँदा मात्रै पनि खुट्टाको घाउ बिसेक हुन सक्ने कुरा डाक्टर शाहसँग गरेका थिए। तर बल्ल बल्ल बिरामी फेला पारेको शाहले उनीहरूका कुरै सुनेनन्। जबरजस्ती परीक्षणसहित खुट्टा प्लास्टर नै गरिदिए। लालबन्दी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मुमताज मिकरानी यो केसमा मनिष हेल्थ केयरका डाक्टरको पूर्ण रूपमा बदनियत देखिने बताउँछन्। मोटरसाइकलबाट लड्दा थोरै दरफरिएको घाउलाई देखाएर त्यहाँका डाक्टरले हड्डी फुटेको भन्दै प्लास्टर गरेको देखिन्छ। उनले क्राइम टिभीसँग भने, यो घटना सार्वजनिक भएपछि हामीले यो अस्पताल अनिश्चितकालका लागि बन्द गरेका छौँ। उनले सामान्य बेटारिन लगाएर ठिक हुने घाउ लिएर गएको बिरामीलाई डाक्टर मुकेश शाहले एक्सरे, अल्ट्रासाउन्ड, ल्याब, प्लास्टर सहितको उपचारको नाममा 40,000 रुपैयाँ असुलीको अनुसन्धानको क्रममा खोलेको जानकारी दिए। बिरामीले मलाई केही भएको छैन, म हिँड्न सक्छु, हड्डी भाँचिएको फुटेको केही भएको छैन भन्दा पनि उनले दुर्घटनाको केसमा जति पनि पैसा असुल्न सकिन्छ भनेर नचाहिँदो उपचार गरेको देखिन्छ। उनले भने, सामान्य घाउमाथि प्लास्टर गरिएको रहेछ। हामी कहाँ आउँदा प्लास्टर गरिएको घाउ गुम्सिएर पाक्ने अवस्थामा पुगेको थियो। पछि लालबन्दी नगरपालिकामा लगेर प्लास्टर काटिएको उनले बताए। 3 दिनमा प्लास्टर काटिदिएपछि बिरामी मजाले हिँड्न सकेको उनको भनाइ छ। भाँचिएको अवस्थामा फुटेको हड्डी 3 दिनमा जोडिँदैन, बिरामी 3 दिनमै हिँड्न पनि सक्दैन उनले भने। लालबन्दीका मेयर वासुदेव अधिकारीले मनिषा हेल्थ केयर स्वीकृति नलिई सञ्चालन भएको पाइएपछि बन्द गरिएको बताए। अब प्रक्रिया पूरा नगरी मनिषा हेल्थ केयरलाई हामी चल्न दिँदैनौँ उनले भने। लालबन्दी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मुमताज मिकरानीले मनिषा हेल्थ केयरले स्वीकृति नलिई बिरामीको अपरेसन सहितको उपचार गर्दै आएको बताए। अहिले हामीले बुझ्दा यो क्लिनिकको नवीकरण पनि फेल रहेछ। मिकरानीले भने 15 शैय्याको अस्पताल सञ्चालनको लागि क्लिनिक सञ्चालक डा राजीव झाले नगरपालिकामा निवेदन दिएका रहेछन्, तर मापदण्ड नपुगेको कारण नगरपालिकाले अनुमति दिएको छैन। मनिषा क्लिनिकसँगै लालबन्दी नगरपालिकाले नवलपुरमै रहेको बीएनडीआर क्लिनिकमा पनि तालाबन्दी गरेको छ। उक्त क्लिनिकका सञ्चालक पनि राजीव झा नै हुन्।
सञ्चालक झाले भने अहिले एमडी रेडियोलोजी गर्न चीन गएको पाइएको छ। यी दुवै क्लिनिकका डाक्टर मुकेश शाह रहेछन्। उनले कहिले यता कहिले उता गरेर दुवै क्लिनिक चलाउँदै आएको पाइएको मिक्रानीले भने। लालबन्दी क्षेत्रमा गैर कानुनी रूपमा झन्डै दर्जन क्लिनिक सञ्चालनमा रहेको दावी स्थानीयको छ। कुनै पनि निकायबाट स्वीकृति नलिई चलेका क्लिनिकलाई पनि नगरपालिकाले केही गरेको छैन। एक स्थानीयले भने त्यस्ता क्लिनिकले अवैध रूपमा मोटो रकम असुलेर गर्भपतन गराउने, दुर्घटना भएर जाने बिरामीसँग उपचारको नाममा लुट्ने काम हुँदै आएको छ। दर्शकबिन, यो उजुरी यहाँले हेर्न सक्नुहुन्छ। मोटरसाइकल दुर्घटनामा परेका घाइतेको उपचार गर्दै आएका चौलागाईले पनि नभाँचिएको खुट्टो प्लास्टर गर्ने र अनावश्यक औषधि उपचार गरी बढी पैसा असुल गर्न खोजेको डाक्टर शाहमाथि कारबाहीको माग गर्दै नगरपालिकामा उजुरी गरेका छन्। त्यसैगरी लालबन्दी नगरपालिकाकी उपप्रमुख, वडा अध्यक्ष, स्वास्थ्य शाखा प्रमुख सहित 8 जनाको समूहले पनि छानबिनपछि हेल्थ केयरका डाक्टरमाथि कुटपिट नभएको प्रतिवेदन दिएका छन्। डाक्टर शाहले पनि दिए उजुरी। राज हुसैनको उजुरीपछि लालबन्दी नगर कार्यपालिकाको बैठक छाडेर असार 20 गते उपमेयर पाखरिन वडा अध्यक्षहरू दुर्गा आले, गणेश थापा, शुक्र लामा, हरिहर भट्टराई सहितका जनप्रतिनिधि मनिषा हेल्थ केयरमा तालाबन्दी गर्न पुगेका थिए। त्यस क्रममा गलत उपचार गरेको भन्दै डा मुकेश शाहसँग उनीहरूको सवाल जवाब भएको थियो। त्यही नियममा डाक्टर शाहले लालबन्दी 8 का वडा अध्यक्ष शुक्र लामा, 12 वडा अध्यक्षका दुर्गा आले र 18 का वडा अध्यक्ष गणेश थापा विरुद्ध इलाका प्रहरी कार्यालय लालबन्दीमा उजुरी दिएका छन्। उनको उजुरीका आधारमा लालबन्दी प्रकारले उनीहरू विरुद्ध पक्राउ पुर्जी समेत जारी गरेको छ। अवैध रूपमा क्लिनिक सञ्चालन गरेर सोझा सिधा नागरिकलाई ठग्दै आएका क्लिनिक सञ्चालकमाथि छानबिन गरेर कारवाही गर्नुको साटो स्थानीय प्रशासन क्लिनिक सञ्चालकलाई जोगाउने प्रयत्नमा लागेको छ। एक वडा अध्यक्षले भने नत्र क्लिनिक सञ्चालकलाई पक्राउ गरेर कारवाही गर्नुको साटो स्थानीय प्रशासनले हामी विरुद्ध पक्राउ पुर्जी जारी गरेको बताएका छन्। उनले स्वीकृति नलिई सञ्चालन भएका बिरामीको उपचारमाथि लापरवाही गर्ने क्लिनिक सञ्चालकलाई पक्राउ गरी कारवाही गर्नुको साटो उल्टै हामीहरूका विरुद्ध पक्राउ पुर्जी निकाली बदनियत भएको उनले बताए। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ। यो हेर्ने बित्तिकै यहाँलाई के लाग्छ? हामी डाक्टरलाई भगवान मान्छौँ। सो डाक्टरले नै विभिन्न बहानामा आफ्नो व्यवसाय फस्टाउनका लागि डाक्टरले बिरामीमाथि यस्तै व्यवहार गर्ने हो भने डाक्टरमाथिको विश्वास जनवास जनताबाट उठ्नेछ। त्यसैले कहीँ पनि हामी जान्छौँ, हरेक चिजको बिल लिने गरौँ, हरेक औषधिलाई चेक जाँच गरेर मात्रै खाने गरौँ भन्दै।
गर्नु पर्दैन। उहाँले भन्नु त डक्टर होइन, त्यो धेरै नबोल, डक्टर म हो, तिम्रो धेरै नबोल, 24 घन्टा राख्नुपर्छ, ब्यान्डेज जबरजस्ती लगाएको। मैले भनेको हल्का स्क्याब छ, मलाई ब्यान्डेज छैन, यताउति गरेर के अरे ड्रेसिङ गरेर पठाइदिउँ। होइन, तिमीहरू धेरै नबोल, अब यो ड्रेसिङ के अरे यो प्लास्टर गर्नुपर्छ, यो खुट्टा चर्केको छ अरे, हड्डी चर्केको छ। अब त्यसपछि पानी सानी चढायो, के अरे सुईहरू हाल्यो, त्यति हो।
भाइको
प्लास्टर चाहिँ गरिदियो।
हड्डी चर्केको,
हड्डी चर्केको छैन।
उसले चाहिँ छ
म हिँडिरहेको छु, उहाँलाई मैले भनेको प्लास्टर नगर्नु, मेरो खुट्टा ठिक छ। मैले भने त्यसरी भने, तिमी डक्टर होइन, तिमी डक्टर होइन, तिमी धेरै नबोल, यो प्लास्टर गर्नुपर्छ, हड्डी चर्केको छ भनेर।
त्यो 24 आवर्स राख्नुपर्छ भनिरहेको छ।
यहाँसम्म
छैन, त्यस्तो केही छैन।
थिएन। प्लास्टर पनि नर्मल छ, नर्मल छ।
बाँधेको ब्यान्डेज मिकानी सर
यहाँनिर होइन, हल्का मात्रै स्क्याब भयो।
नर्मल त्यसै
यो छैन, प्लास्टर स्क्याब भन्छ। यो प्लास्टर गरेपछि सबै कटिदियो हो त्यसले, तर केही बाहेकै रहन्छ। अलिकति लेसरेसन भन्छ, जस्तै चिचोड्याक भन्छ नेपालीमा, चिचोड्याक र अङ्ग्रेजीमा लेसरेसन भन्छ।
हल्का त्यति मात्रै हो। अनि उहाँलाई मैले भनेको प्लास्टर नगरिदिनु।
अलिकति लेसरेसन थियो, यतिका प्रक्रिया पुर्याइदियो।
मेरो चाहिँ यहाँ यति नै हो।
त्यति हो, त्यति हो।
अनि हल्का
ड्रेसिङ गरेर बेटाडिनले साफ गरेर त्यो ब्यान्डेज लगाइदिएर एन्टिबायोटिक दिएर पठाउँदा हुन्छ।
मेरो चाहिँ
उसको छैन,
छैन,
होइन, के अरे ब्यान्डेज लगाएको थियो।
ब्यान्डेज चाहिँ बाँधेको थियो उहाँको पनि, ब्यान्डेज लगाएको थियो।
मेरो चाहिँ हातमा मेरो सेक काटियो हो।
कुन हेल्थ केयर कुन नाम भनिदिनु न।
मेरो चाहिँ यहाँ त्यही अब माने उयो हो, ड्रेसिङ सेसिङ पट्टी सट्टी बाँध्यो, अनि पानी सानी पनि चढायो।
किन चढाउनु भनेको अब म डाक्टर कि तिमी डाक्टर भन्दै
अनि खुन जाँचहरू
ब्लड पनि निकालेर चेक गर्यो।
ब्लड पनि एक सिरिन्ज निकाल्यो।
एकजनाको 7000 जाँच।
अनि मेरो ढाड चाहिँ दुखिरहेको अनि ढाड दुखेर यो मात्र बेल्ट लगाएको रहेछ त्यति नै।
ब्लडको अनि
उपचार कहाँ गराएको भन्नु न?
उपचार त्यो के अरे
नवलपुर हो।
नवलपुर त्यो के मनिषा के
मनिषा
छैन
भाँचेको भए त टेक्नै सक्दैन थियो नि।
पछि फेरि हामी अर्को हस्पिटल पनि गएको हो।
नमुना
नमुना होइन, नमुनामा गएर देखाउँदा के भयो?
केही पनि छैन रे, नर्मलै छ,
केही पनि छैन। एक्सरे रिपोर्ट नर्मल छ होइन?
केही पनि भएको छैन, नर्मलै छ।
तपाईँ हिँड्नु त उठेर।
बिरामी आफूलाई थाहा भइहाल्छ नि, आफैले
गलत गरेछ,
एकदम छ क्या। उसले उपचार गलत गरेर क्षतिपूर्ति पाउनु
केही ब्यान्डेज
इलाकामा जानकारी गर्नु त्यहाँ रगत निकालेछ उल्टै। त्यसलाई त
जाने मान्छे अब यस्तो
विदेश जाने मान्छे पुलिस रिपोर्ट भयो के हुन्छ कि भन्ने डर लाग्यो होला।
होइन, तपाईँको नाममा होइन नि, तपाईँले चाहिँ मलाई यस्तो यस्तो गरी नभएको चाहिँ गरिदियो भनेर चाहिँ गर्नु पर्यो क्या।
त्यो तिनीहरूलाई चाहिँ सचेत गराउनु पर्ने भयो क्या।
दर्शकबिन, यो अर्को दुखदायी घटना धनगढी कैलालीबाट आएको छ। खुटिया नदीको पुलबाट हाम फालेर एक पुरुषको मृत्यु भएको छ। कैलालीको खुटिया नदीको पुलबाट हाम फालेका पुरुषको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउले स्थित खुटिया नदीको पुलबाट नदीमा हाम फालेका सोही ठाउँ बस्ने 55 वर्षीय जोकर बहादुर गुरुङको मृत्यु भएको हो। गुरुङले सोमबार राति 11:30 बजे पुलबाट हाम फालेका थिए। पुलबाट हाम फालेर गम्भीर घाइते भएका गुरुङको सेती प्रदेश अस्पताल धनगढीमा मृत्यु भएको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। उनलाई डाक्टरले राति 12:30 बजे मृत घोषणा गरेको थियो। घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। दर्शकबिन, यो कलियुग हो। कलियुगमा सबथोक देख्न पाइन्छ। आफूलाई जन्म दिने बाबालाई, आफूलाई जन्म दिने 70 वर्षीय वृद्ध बाबालाई जङ्गलमा छोड्ने कुपुत्रका बारेमा यो समाचार हेर्न सक्नुहुन्छ। मोरङको बेलबारी वडा नम्बर 7 का 70 वर्षीय जमुनलाल झागरलाई आफ्नै छोरा बुहारीले जङ्गलमा लगेर छोडेको पाइएको छ। 4 दिन अगाडि छोरा बुहारीले मोटरसाइकलमा हालेर बेलबारी चिसाङ साझेदारी जङ्गलको बीचमा लगेर छोडेको उनले बताएका हुन्। उनले 4 दिनदेखि जङ्गलमै रात कटाएका थिए। बेलबारी चिसाङ साझेदारीको गस्ती टोलीले मंगलबार बिहान वृद्धलाई भेटेर उद्धार गरेको। उनलाई सब डिभिजन वन कार्यालयका सलकपुरका गणेश कार्की, राजेन्द्र घिमिरे, बेलबारी चिसाङ साझेदारीको कमान्डर मुरारी काफ्ले तथा बेलबारी नगरपालिकाका सन्तोष विकसितको टोलीले उद्धार गरेको थियो। उद्धारपछि उनलाई बेलबारी नगरपालिकाको नगर अस्पतालमा उपचार गराइरहेको वन समितिका अध्यक्ष दिनेश गिरीले बताएका छन्। 4 दिन अगाडि नै बीच जंगलमा लगेर छाडिदिएका रहेछन्। वन क्षेत्र निगरानीमा गएका साथीहरूले फेला पारी लिएर आउनु भएछ। उनले भने छोरा बुहारीले नै मोटरसाइकलमा बसाएर बीच जंगलमा लगेर छाडिदिएको उनले बताएका छन्। वृद्धलाई दुईतिर बोरामा घोचा हालेर प्राथमिक स्ट्रेचर बनाई गाडीसम्म पुग्ने स्थानसम्म ल्याएर उपचारका लागि अस्पताल भर्ना गरिएको हो।
वृद्धको शरीरको भागबाट चोट देखिएको र उनी धेरै बोल्न नसक्ने अवस्थामा रहेको गिरीले बताएका छन्। बेलबारी नगरपालिका वडा नम्बर 7 डागी टोलमा बस्दै आएका वृद्धका छोरा बुहारीको खोजी भइरहेको वडा अध्यक्ष सुनिता चौधरीले बताइन्। घटनाको बारेमा सोधीखोजी सुरु गरेको उनले बताएकी छन्। चौधरीका अनुसार बेलबारी वडा नम्बर 7 स्थित एक आफन्तका आउजाउ गरिरहने वृद्ध सुन्दर हरैचा स्थित कोरिया डागी भन्ने ठाउँमा बस्दै आएका थिए। जेठो छोरासँग बस्दै आएका उनका कान्छा छोरा भने भारतको पन्जाबमा रोजगारको सिलसिलामा रहेको बताएको छ। एक हप्ता अघि छोराकोमा जान्छु भनेर बेलबारी स्थित आफ्नो घरबाट हिँडेका वृद्धलाई त्यसपछि जङ्गलमा छाडिएको हुन सक्ने वडा अध्यक्ष चौधरीले बताएकी छिन्। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक तेजबहादुर दाहालका अनुसार वृद्धका परिवारको खोजी भइरहेको छ। सेतै फुलेका दारी कपाल रहेका वृद्ध पातलो टी-सर्ट र हाफ प्यान्टमा फेला परेका थिए। उनले 4 दिनदेखि पानी मात्र खाएर जङ्गलमा बसेको बताएका छन्। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, एक कुपुत्र यही समाजका हुन् जसले आफ्ना बाबालाई यो अवस्थामा छोडेर हिँडेका छन्। अब यिनका विरुद्ध के भन्न चाहनुहुन्छ? यो कलियुग हो, यो कलियुगमा सबथोक देख्न पाइन्छ भने जस्तो यस्ता खालका विकृति पनि हामीले देख्दा मनमा चिसो पसेको छ। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया खबर बुलेटिनमा जनाउनुहोला। सक्दो यति धेरै सेयर गर्नुहोस् ताकि यस्ता कुपुत्रसम्म पुगोस्, ताकि आगामी दिनमा यस्ता खालका कुकर्म र यस्ता खालका हरकत यो समाजमा नहोस् भन्नका लागि सक्दो यो समाचार सेयर गर्नुहोला। यहाँहरूलाई लागेको आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै आजको खबर बुलेटिन यहीँ समाप्त हुन्छ। हवस् त, धन्यवाद।